बिजय जुलुस मनाउने क्रममा करेन्ट लागेर 2 जनाको मृत्यु, 13 घाइते। शङ्कर पोखरेलको विज्ञप्तिपछि एमालेमा हल्लीखल्ली, किरण गुरुङ भन्छन् हार्ने गुरुको छेरुवा दाउ। ओखलढुङ्गामा काङ्ग्रेसका कार्यकर्ताले निर्वाचन अधिकृतकै हातबाट खोसेर च्याते मतपत्र। भारतबाट फेरि बढेर आयो इन्धनको मूल्य सूची। मूल्य वृद्धिको 2 दिन नबित्दै आइओसीले पठायो 8 रुपियाँ बढाएर पेट्रोलको नयाँ मूल्य। अविरल वर्षाका कारण श्रीलङ्कामा 600 परिवार विस्थापित। एमाले फेरि बजेट अधिवेशन अवरुद्ध गर्ने तयारी। पेट्रोलियम पदार्थको मूल्यमा हामीले थेक्न सकेनौँ अनि एकैपटक 10 रुपियाँलाई बढ्यो, मन्त्री बडुको भनाई। बालेन शाहको जित हारमा खसी बाजी राख्ने दुईजनालाई पक्राउ। काठमाडौँको महानगरमा मतगणना स्थल बढाउने निर्णय। आइपिओ आवेदन निशुल्कदेखि 10 लाख कमका विद्युतीय सवारीमा भन्सार छुटसम्मका माग। भोट नदिएको निहुमा सिराहामा दम्पतिमाथि कुटपिट। अमेरिकाको चर्चमा अन्धाधुन्दा गोली प्रहार हुँदा एकजनाको मृत्यु, 4 गम्भीर घाइते। दिल्लीको तापक्रम 49 डिग्री पुग्यो। सर्वसाधारणलाई घरभित्रै बस्न अनुरोध। लुम्बिनीमा मोदीले भने नेपाल आउँदा राजनीतिक भ्रमण होइन, आध्यात्मिक अनुभूति हुन्छ। अरुण चौथो जलविद्युत आयोजनामा पहिलो पटक नेपाल र भारतका सरकारी कम्पनीबीच संयुक्त लगानी सम्झौता। नेपाल बिना हाम्रा राम पनि अधुरा छन्, मोदीको भनाई। वीरगञ्ज उपप्रमुखको गणना रद्द गरी पुनः मतदान गराउन स्वतन्त्र उम्मेद्वार मिश्रको माग। विजय जुलुसपछि पराजित भएको थाहा पाउँदा झन्डै बेहोस। धनौजीमा झडप, झडपमा एकजना प्रहरी घाइते। दर्शकवृन्दहरू नमस्कार, राङ्सा सञ्चारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज मिति विक्रम सम्वत 2079 जेठ 3 गते मङ्गलबार। आज दिनभर चर्चामा रहेको महत्त्वपूर्ण समाचारको साथमा म राङ्सा मणि उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले भिडियोलाई अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा भिडियोलाई हेरिरहनु भएको छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव सत्य अनि ताजा समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। समाचारको सुरुमा विजय जुलुस मनाउने क्रममा बसमा करेन्ट लागेर दुईजनाको मृत्यु। सल्यानमा विजय जुलुस मनाउन जाने क्रममा करेन्ट लाग्दा दुईजनाको मृत्यु भएको छ भने 13 घाइते भएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनबाट कुमार गाउँपालिकामा अध्यक्ष तथा उपाध्यक्षमा जितेका मानबहादुर बुढाथोकी र लालबहादुर राउतको विजय जुलुस जान लाग्दा बसमा करेन्ट लागेर दुईजनाको मृत्यु हुनका साथै 13 जना घाइते भएका हुन्। विजय जुलुसमा जाँदै गर्दा ना 5 ख 8060 नम्बरको बसको छडमा बसेका बेला करेन्ट लागेर कुमार गाउँपालिका 4 का 26 वर्षीय लोकेन्द्र राणा र 23 वर्षीय गोपाल बुढाथोकी छन्। दुवैको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। घाइते सबैलाई उपचारको लागि मिसन अस्पताल चौरजहारी लगिएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रमुख सुमित खड्काले बताएका छन्। त्यसरी हामीसँग अर्को समाचार छ। मूल्यवृद्धिको 2 दिन नबित्दै आइओसीले पठायो 8 रुपियाँ बढाएर पेट्रोलको नयाँ मूल्य। भारतीय आयल निगम आइओसीले नेपाल आयल निगमलाई इन्धनको मूल्य फेरि बढाएर पठाएको छ। आइओसीले प्रत्येक अङ्ग्रेजी महिनाको 1 र 15 तारिकमा अन्तर्राष्ट्रिय बजारमा भएको घटबढ अनुसारको नयाँ मूल्य सूची पठाउने गरेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेकोले नेपालले खरिद गर्ने प्रशोधित तेलको मूल्य समेत बढेको निगमले जनाएको छ। आइओसीले सोमबार पठाएको मूल्य अनुसार पेट्रोल प्रति लिटर 8 रुपियाँ, डिजेलमा 4 रुपियाँ र हवाई इन्धनमा 7 रुपियाँ बढेर नयाँ मूल्य सूची आएको हो। नेपाल आयल निगमले स्थानीय चुनाव लगत्तै मात्र पेट्रोल र डिजेल र मट्टीतेलमा प्रति लिटर 10 रुपियाँको दरले मूल्य वृद्धि गरेर पेट्रोल 170, डिजेल मट्टीतेलको मूल्य रु 153 रुपियाँ पुर्याएको थियो। बढेको मूल्यमा पेट्रोलियम पदार्थ बेच्दा पनि 15 दिनमा झन्डै 4.25 अर्ब रुपियाँ घाटा रहेको निगमले बताउँदै आएको छ। अहिलेको नयाँ मूल्यमा बेच्नमा पनि पेट्रोलमा 14 रुपियाँ, डिजेलमा 31 रुपियाँ, मट्टीतेलमा 12, हवाई इन्धनमा 12 रुपियाँ र एलजिपी ग्यास प्रति सिलिन्डर 1050 रुपियाँ घाटा रहेको बताउँदै आएको छ। नयाँ मूल्य सूची अनुसार निगमको घाटा पुनः बढ्ने देखिएको छ। रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य उच्च दरले बढेको हो। अन्तर्राष्ट्रिय बजारमा सोमबार ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल $111 हाराहारीमा कारोबार भइरहेको छ। पेट्रोलियम पदार्थ धान्नै नसक्ने मूल्य वृद्धि भएपछि सरकारले बजेट मार्फत निगमले परल मूल्यमै बेच्ने जनाएको छ। परल मूल्यमै बेच्दा ग्यासको मूल्य 2650 रुपियाँ, पेट्रोल र डिजेलको मूल्य 185 रुपियाँ बराबर हुन जानेछ। त्यसैगरी हामीसँग अर्को समाचार छ। ओखलढुङ्गामा काङ्ग्रेसका कार्यकर्ताले निर्वाचन अधिकृतकै हातबाट खोसेर च्याते मतपत्र।
ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिकामा नेपाली काङ्ग्रेसका कार्यकर्ताले मतपत्र च्यातेका छन्। चिसङ्खुगढी गाउँपालिका वडा नम्बर 3 को मतगणनाको क्रममा माओवादीका उम्मेद्वारसँग मत बराबर भएपछि काङ्ग्रेस कार्यकर्ताले एउटा मतपत्र च्यातेका हुन्। मतपत्र च्यातेको आरोपमा काङ्ग्रेसका जिल्ला सचिव राजकुमार ढुङ्गाना समेतको समूहले निर्वाचन अधिकृतको हातबाटै मतपत्र खोसी च्यातेका हुन्। मतपत्र च्यात्ने काङ्ग्रेसका जिल्ला सचिव ढुङ्गाना सहितका कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रमुख डीएसपी सुखदेव खनालका अनुसार यति बेला जिल्ला प्रहरी कार्यालयबाट इन्सपेक्टरको कमान्डमा प्रहरी टोली घटनास्थलतर्फ जाँदै गरेका छ। पक्राउ परेकाहरूलाई हटकडी लगाएर राखिएको छ। ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिकामा काङ्ग्रेस र माओवादीले गठबन्धन गरेका थिए। गाउँपालिका अध्यक्षमा माओवादीका निशान्त शर्मा बास्टोला उठेका छन् भने उपाध्यक्षमा काङ्ग्रेसका सन्तोष बाबु थापालाई उठाइएको छ। गाउँपालिकामा गठबन्धन गरे पनि वडा तहमा भने गठबन्धन गरेको थिएन। चिसङ्खुगढी गाउँपालिका 3 मा काङ्ग्रेसका तर्फबाट मिनबहादुर आले मगर र माओवादीका तर्फबाट भीष्म श्रेष्ठ वडा अध्यक्षमा उठेका थिए। उनीहरूको मत बराबर भएपछि पुनः गणना गर्न थालिएको थियो। एकपटक मत बराबर भएपछि पुनः मतगणना गर्ने क्रममा एउटा मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर नभएको पाइएपछि विवाद भएको थियो। विवादकै क्रममा निर्वाचन अधिकृतले नजिकैबाट दलका प्रतिनिधिलाई मतपत्र देखाउने क्रममा काङ्ग्रेसका जिल्ला सचिव ढुङ्गाना लगायतको समूहले निर्वाचन अधिकृत कमला काफ्लेको हातबाट मतपत्र खोसेर च्यातेका हुन्। मतपत्र च्यातिएपछि त्यहाँ पुनः मतगणना स्थगित भएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, भोट नदिएको निहुमा सिराहामा दम्पतिमाथि कुटपिट। गत 30 वैशाखमा भएको मतदानमा आफूहरूलाई भोट नदिएको भन्दै सिराहाको भगवानपुर गाउँपालिका 2 नहरा गाउँमा एक दम्पतिमाथि कुटपिट भएको छ। भगवानपुर 2 मा नेकपा एमालेबाट प्यानलसहित वडा अध्यक्ष जितेका सूर्यनारायण यादवको विजय जुलुस गर्ने क्रममा सोमबार बिहान नहरा गाउँ स्थित घरमै बसिरहेकी करिब 35 वर्षीय गीतादेवी यादव र उनका श्रीमान दुनियालाल यादवमाथि कुटपिट भएको प्रत्यक्षदर्शी गाउँलेले बताएका छन्। घरमै बसिरहेका थिए, जुलुसबाट एक्कासी आएर हामीलाई किन भोट नदिएको भन्दै कुटपिट गर्न थाले। पीडित गीतादेवीले भनिन्, श्रीमतीलाई कुट्न थालेपछि छुट्याउन आएका श्रीमानलाई पनि कुटपिट गरेपछि छिमेकीहरूले छुट्याएर उपचारका लागि लाहान स्थित प्रादेशिक अस्पताल ल्याएको उनले बताएका छन्। कुटपिटमा घाइते भएका यादव दम्पति उपचारपछि सोमबार अपराह्न घर फर्किएका छन्। गोप्य मतदानमा आफूले इच्छाएको उम्मेद्वारलाई मत दियौँ, घरयासी रिसिपीको कारणले भोटको निहो झिकेर कुटपिट गरे पीडित दम्पतिले भने। विजय जुलुस गाउँमा आएपछि जुलुसबाट निस्किएर नवनिर्वाचित वडा अध्यक्ष यादवका भतिजा अनिल यादव सहित देवनाथ यादव, कृष्णबन्धु यादव लगायतले कुटपिट गरेको पीडित दम्पतिले बताउँछन्। नवनिर्वाचित वडा अध्यक्ष भोटको निहुमा कुटपिट गर्नु गोप्य मतदान गर्न पाउने नागरिक अधिकारको हनन भएको नाम उल्लेख नगर्ने शर्तमा स्थानीय एक युवकले बताएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ, बालेन शाहको हार जितमा खसीबाजी राख्ने दुईजनालाई पक्राउ। बालेन र शाह बालेनको जित हारमा खसीबाजी राख्ने खोटाङका दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 5 लफ्याङका विजय फुयाल र रमेश खड्का सोमबार पक्राउ परेका हुन्। यस्तो बाजी गैरकानुनी भएकोले पक्राउ गरेको प्रहरी नायब उपरीक्षक उमेश लम्सालले बताएका छन्। शाहले चुनाव जिते फुयाललाई खड्काको 28 किलोको खसी दिनुपर्ने र चुनावमा शाह पराजित भए फुयालले 28 किलोकै खसी खड्कालाई तिर्नुपर्ने भन्ने बारेमा दुवै पक्षले गरेको तमासुक बाहिरिएको थियो। यदि खसी दिन नसकेमा त्यति किलोको खसीको मूल्य दिनुपर्ने उनीहरूद्वारा गरिएको तमासुकमा उल्लेख गरिएको छ। दिक्तेल स्थित राजन दुलालको घरमा बसेर स्थानीय दिनेश आचार्य, सुमन बास्तोला र सरोज खतिवड़ाको रोहबरमा उनीहरूलाई बाजी राखेका थिए। बाजीमा रोहबरमा राखिहाले दिनेश आचार्यले भने, तर बाजीको लेनदेन कहिले भन्ने चाहिँ टुङ्गो भएको छैन। त्यसैले हामीसँग अर्को समाचार छ, काठमाडौँको महानगरमा मतगणना स्थल बढाउने निर्णय। काठमाडौँ महानगरपालिकामा मतगणना स्थल बढाउने निर्णय गरिएको छ। अहिले 5 ठाउँमा त मतगणना भइरहेको छ। नेपाली काङ्ग्रेसका नेता प्रगतिमान रञ्जितले एउटा मतगणना स्थल थप्ने सहमति भएको एक अनलाइन सञ्चारलाई जानकारी दिएका छन्। मैले 4 ठाउँ थपौँ भनेको हो, तर स्थानको अभाव भन्ने भएपछि एक स्थान थप हुने भएको हो, मतगणना स्थलमै रहेको उनले भने। मतगणना स्थलमै रहेका उनले भनेका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ, आइपिओ आवेदन निशुल्कदेखि 10 लाख कमका विद्युतीय सवारीमा भन्सार छुटसम्मका माग।
अर्थ मन्त्रालयको आगामी आर्थिक वर्ष 2079-80 को बजेट निर्माणमा सघाउ पुगोस् भनेर सुझावका लागि टोल फ्री नम्बर 1138 सञ्चालन गरेको छ। अहिलेसम्म आएका सुझावहरूमा आइपिओ भर्दा लाग्ने शुल्कदेखि सबैलाई सस्ता निशुल्कसम्मको माग गरेको छ। सर्वसाधारण लगायत देशका विभिन्न ठाउँमा सुझाव दिएका हुन्। बजेट निर्माणको क्रममा यी सुझावहरूको पनि अध्ययन गरेर समावेश गरिने तयारी गरिएको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। अर्थमन्त्री जनार्दन शर्माले सबै क्षेत्रका जनताको सुझाव सङ्कलन गर्ने उद्देश्यले टोल फ्री नम्बर सञ्चालनमा ल्याउन लगाएका हुन्। सर्वसाधारणले बजेटका लागि दिएको सुझावमा इन्धन खपतलाई कम गर्न 10 लाख भन्दा थोरै मूल्यका विद्युतीय सवारी साधनको भन्सार छुटको व्यवस्था गर्नुपर्ने माग गरेको छ। विद्युतीय चुलोमा पनि भन्सार छुट माग बढ्दो छ। नयाँ बजेट निर्माणका सन्दर्भमा टोल फ्री नम्बरमा प्राप्त सुझावहरू यसरी लेखिएका छन्। हामीसँग अर्को समाचार छ। अविरल वर्षाका कारण श्रीलङ्कामा 600 परिवार विस्थापित। श्रीलङ्कामा शनिबारदेखि जारी अविरल वर्षाका कारण भीषण बाढी। श्रीलङ्कामा शनिबारदेखि जारी अविरल वर्षाका कारण भीषण बाढी आएको छ। वर्षासँगै बाढी र पहिरो जस्ता उत्पन्न प्राकृतिक विपत्ति उत्पन्न भएको छ। राजधानी कोलम्बोबाट दक्षिणमा रहेको रतनपुरा जिल्लामा बाढीको प्रकोप बढी देखिएको छ। बाढी र पहिरोका कारण जिल्लाका 82 भन्दा बढी घर भत्किएका छन् भने अरू भौतिक संरचनामा पनि बाढीले क्षति पुर्याएको छ। प्रकोपमा परेर 600 भन्दा बढी परिवारका 2290 जना विस्थापित हुन पुगेको बताएको छ। श्रीलङ्काका मौसम सम्बन्धी अधिकारीहरूले वर्षा अझै जारी रहने भएकोले सतर्कता अपनाउन आह्वान गरेका छन्। सो बाढीका कारण आएको पहिरोका साथै वर्षा जारी नै रहेकोले अझ धेरै क्षेत्र प्रभावित बनाउन सक्ने अनुमान गरिएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। अमेरिकाको चर्चमा अन्धाधुन्दा गोली प्रहार हुँदा एकजनाको मृत्यु, 4 गम्भीर घाइते। लस एन्जल्स नजिकैको एउटा चर्च भएको गोलीकाण्डमा एकजनाको मृत्यु भएको छ भने 4 जना गम्भीर घाइते भएका छन्। न्युयोर्कको एउटा सुपर मार्केटमा भएको बन्दुक हमलाको भोलिपल्ट चर्चमा आक्रमण भएको हो। सो आक्रमणमा 10 जना मारेका थिए। चर्च हमलामा 4 जना गम्भीर घाइते भएका छन्। ओरेन्ज काउन्टी सेरिफ विभागले भनेका छ, घाइते एकजनाको घटनास्थलमै मृत्यु भएको विभागले जनाएको छ। घाइतेहरू सबैजना वयस्क भएको प्राप्त विवरणमा जनाएको छ। आक्रमणमा संलग्न रहेको आशंकामा एक शङ्कास्पद पक्राउ परेका छन्। त्यस्तै घटनास्थलमा प्रयोग भएको अनुमान गरेको एउटा बन्दुक समेत फेला परेको छ। त्यसैले हामीसँग अर्को समाचार छ। लुम्बिनीमा मोदीले भने नेपाल आउँदा राजनीतिक भ्रमण होइन, आध्यात्मिक अनुभूति हुन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई गौतम बुद्ध सगरमाथा र मन्दिरकै मन्दिरको देश भनेका छन्। सोमबार लुम्बिनीमा आयोजित 2566औं बुद्ध जयन्ती विशेष समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। नेपालीमा भाषण गर्दै मोदीले भने नेपाल आउँदा मलाई राजनीतिक भ्रमण गरेको होइन, आध्यात्मिक अनुभूति हुन्छ। मायादेवी मन्दिरको दर्शन गर्न पाउँदा आफू पुलकित भएको मोदीले बताएका थिए। पशुपति, मुक्तिनाथ वा लुम्बिनी जाँदा मलाई सधैँ आध्यात्मिकताको अनुभूति हुन्छ, उनले भनेका छन्।
नेपाल में भगवान बुद्ध की पवित्र जन्मस्थली लुम्बिनी आने का ये सौभाग्य मिला है। कुछ देर पहले माया देवी मंदिर में दर्शन का जो अवसर मुझे मिला, वो भी मेरे लिए अविस्मरणीय है। वो जगह जहां स्वयं भगवान बुद्ध ने जन्म लिया हो, वहां की ऊर्जा, वहां की चेतना, ये अलग ही एहसास है। मुझे देखकर भी खुशी हुई कि इस स्थान के लिए 2014 में मैंने महाबोधि वृक्ष की जो सैपलिंग भेंट की थी, वो अब विकसित होकर एक वृक्ष बन रहा है। साथियों, चाहे पशुपतिनाथ जी हो, मुक्तिनाथ जी हो, चाहे जनकपुर धाम हो या फिर लुम्बिनी में, जब जब नेपाल आता हूं, नेपाल अपने आध्यात्मिक आशीर्वाद से मुझे कृतार्थ करता है। साथियों, जनकपुर में मैंने कहा था कि नेपाल के बिना हमारे राम भी अधूरे हैं। मुझे पता है कि आज जब भारत में भगवान श्री राम का भव्य मंदिर बन रहा है तो नेपाल के लोग भी उतना ही खुशी महसूस कर रहे हैं। साथियों, नेपाल यानी दुनिया के सबसे ऊंचे पर्वत सागरमाथा का देश। नेपाल यानी दुनिया के अनेक पवित्र तीर्थों, मंदिरों और मठों का देश। नेपाल यानी दुनिया की प्राचीन सभ्यता, संस्कृति को सहेज कर रखने वाला देश। नेपाल आउँदा मलाई कुनै राजनीतिक भ्रमण भन्दा अलग एउटा छुट्टै आध्यात्मिक अनुभूति हुन्छ।
त्यसैगरी हामीसँग अर्को समाचार छ, विजय जुलुसपछि पराजित भएको थाहा पाउँदा के भयो? गुलेरिया नगरपालिका 4 का अजमेर अली नाउ एमालेबाट खुला सदस्य पदमा निर्वाचित भएको घोषणापछि उनका समर्थकले खुसियाली मनाउँदै र्याली निकालेका थिए। विजय जुलुस निकालेको 4 घण्टापछि उनी पराजित भएको सूचना निर्वाचन कार्यालयले सार्वजनिक गर्दा एमाले समर्थक आक्रोशित भएका छन्। उनको ठाउँमा काङ्ग्रेसका इसरायल नाउलाई निर्वाचित गराएपछि आफ्नो बेइज्जती भएको ठहर अजमेरले गरेका छन्। यसबारे छलफल गर्न अहिले निर्वाचन कार्यालयमा सबै पक्षको बैठक बसिरहेको छ। एमाले मतगणनामा लापरवाही भएको भन्दै मतगणनाका कर्मचारी फेर्ने माग गरेका छन्। रङ्गसे संसारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू। विजय जुलुस मनाउने क्रममा करेन्ट लागेर 2 जनाको मृत्यु, 13 घाइते। शङ्कर पोखरेलको विज्ञप्तिपछि एमालेमा हल्लीखल्ली, किरण गुरुङ भन्छन् हार्ने गुरुको छेरुवा दाउ। ओखलढुङ्गामा काङ्ग्रेसका कार्यकर्ताले निर्वाचन अधिकृतकै हातबाट खोसेर च्याते मतपत्र। भारतबाट फेरि बढेर आयो इन्धनको मूल्य सूची। मूल्य वृद्धिको 2 दिन नबित्दै आइओसीले पठायो 8 रुपियाँ बढाएर पेट्रोलको नयाँ मूल्य। अविरल वर्षाका कारण श्रीलङ्कामा 600 परिवार विस्थापित। एमाले फेरि बजेट अधिवेशन अवरुद्ध गर्ने तयारी। पेट्रोलियम पदार्थको मूल्यमा हामीले थेक्न सकेनौँ अनि एकैपटक 10 रुपियाँलाई बढ्यो, मन्त्री बढुको भनाई। बालेन शाहको जित हारमा खसी बाजी राख्ने दुईजनालाई पक्राउ। काठमाडौँको महानगरमा मतगणना स्थल बढाउने निर्णय। आइपिओ आवेदन निशुल्कदेखि 10 लाख कमका विद्युतीय सवारीमा भन्सार छुटसम्मका माग। भोट नदिएको निहुमा सिराहामा दम्पतिमाथि कुटपिट। अमेरिकाको चर्चमा अन्धाधुन्दा गोली प्रहार हुँदा एकजनाको मृत्यु, 4 गम्भीर घाइते। दिल्लीको तापक्रम 49 डिग्री पुग्यो। सर्वसाधारणलाई घरभित्रै बस्न अनुरोध। लुम्बिनीमा मोदीले भने नेपाल आउँदा राजनीतिक भ्रमण होइन, आध्यात्मिक अनुभूति हुन्छ। अरुण चौथो जलविद्युत आयोजनामा पहिलो पटक नेपाल र भारतका सरकारी कम्पनीबीच संयुक्त लगानी सम्झौता। नेपाल बिना हाम्रा राम पनि अधुरा छन्, मोदीको भनाई। वीरगञ्ज उपप्रमुखको गणना रद्द गरी पुनः मतदान गराउन स्वतन्त्र उम्मेद्वार मिश्रको माग। विजय जुलुसपछि पराजित भएको थाहा पाउँदा झन्डै बेहोस। धनौजीमा झडप, झडपमा एकजना प्रहरी घाइते।